समय पाऊँ एक मिनट सभापतिज्यू।
समय छ।
माननीय मन्त्रीज्यू, अब यो कुरा राम्रै आयो, यसमा म स्वागतयोग्य भन्छु, तर अहिलेको समस्या जम्मा दुईटा कारणले गर्दा अख्तियारले काम गर्न सकेका छैन। तपाईँ हामी लामो समयदेखि भ्रष्टाचारका विरुद्धमा काम गर्दै आइरहेछौँ। एउटा नेपालको अख्तियार अनुसन्धान आयोग 2048 को ऐनको दफा 4 को खण्ड ख हो, जसले मन्त्री परिषदका निर्णयमा मुद्दा लाग्दैन भन्छ। अहिले हामीले गिरिबन्धु जोसुकै कराए पनि त्यो ऐनले मुद्दै चल्न पाउने अधिकार छैन भने यो तपाईँ ल्याएर आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ भने कुन यही अहिलेकै संसदमा ल्याउनुहुन्छ कि अर्को अधिवेशनमा ल्याउनुहुन्छ? यो एउटा। अर्को नेपालको संविधान आफैमा बाधक छ। संविधानको धारा 284ले के गर्छ भने पार्टीका कार्यकर्तालाई अख्तियारको आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने व्यवस्था छ। किनभने सभामुखले नियुक्ति गर्ने हो, राष्ट्रिय सभाको अध्यक्षले गर्ने हो, प्रधानमन्त्रीले गर्ने हो, अब उपसभामुखले गर्ने। यो संविधान संशोधन तपाईँहरूले ल्याएर आउनुहुन्छ कि आउनुहुन्न? यो दुईटा कुरा तपाईँले ल्याएर आउनुभयो भने साँच्चै काम गर्न खोज्या भन्ने भयो, हामी साथ दिन्छौँ। मलाई यति ल्याएर आउनुहुन्छ कि हुनुहुन्न, बास यति सोधेको।
माननीय मन्त्रीज्यू।
आज अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग को काम कारबाही कार्यहरूसँगको छलफल हो। मलाई मन्त्रीले जवाब आजको कार्यतालिकामा थिएन जस्तो लाग्छ, मन्त्री मान्यज्यूले सोधिहाल्नुभयो। पहिलो कुरा क्याबिनेट गरेको डिसिजनमा मुद्दा लाग्छ कि लाग्दैन, एउटा दृष्टान्त तपाईँलाई म भन्छु। यहाँ उसमा पनि रहेछ, यो प्रतिवेदनको 200 नम्बर पेजमा पनि रहेछ। प्रतिवादी माधव कुमार नेपाल समेत रहेको हदबन्दी भन्दा बढी जग्गा खरिद सार्वजनिक बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको समेत विशेष अदालत काठमाडौँमा मिति 2082 2/22मा मुद्दा दर्ता भनेको छ। यो दृष्टान्त एकचोटि हजुरले हेर्न मैले अनुरोध गरेँ। र संविधान यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ संरचना सुधारका विषयमा संविधान संशोधन नै गरेर अगाडि बढ्नुपर्ने विषय।